ल अब हामी प्रकाश दाईको गाउँ आइपुगेका छौँ, छाप्ले गाउँ। यो दाईको घर हो। यो सानो घर पहिले दाई तपाईँले बनाउनु भएको रहेछ है, 6 महिना अगाडि उहाँले आएर बनाउनु भएको।
हजुर।
तर के रहेछ भन्दाखेरि यो उहाँको घर जो यो बारी छ उहाँको आफ्नो होइन, यो चाहिँ उहाँलाई कसैले कमाउन दिएको हो।
होइन।
उहाँहरूको यो आफ्नो भन्नु चाहिँ उहाँहरूको यो प्रकृति बाहेक केही पनि छैन, किनभने यो बारी जो छ त्यो पनि उहाँहरूलाई कमाउन दिएको हो। यो हाम्रो हेर्ने कथाको हराएको वर्षहरूका चर्चित पात्र प्रकाश दाईको घर हो। यो उहाँले पोहोर बनाएर जानुभएको। यहाँ प्रकाश दाई हुनुहुन्छ। हामीलाई चाहिँ लागेको थियो प्रकाश दाईको यहाँ चाहिँ आफ्नै बारी होला, घर होला, यहाँ चाहिँ भोजपुरमा भनेको, त्यो पनि होइन रहेछ। यो चाहिँ उहाँलाई चाहिँ कसैले यसो गरी खाने गरी दिएको हो। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, हामीले कुराकानी गऱ्यौँ। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, सबैसँग कुरा गर्नुभयो, कस्तो लागिरहेछ दाई?
एकदम खुसी लागिरहेछ मलाई, एकदम राम्रो होइन।
हजुर।
अब अघि बाबुले पनि बुवाले पनि भन्नु भइहाल्यो, आमाले अब खेत पनि यो बारी पनि अर्काकै। मलाई मान्छेले पनि सोधिरहेको थियो नि त समस्याहरू भने, समस्या यस्तो छ भने अब तपाईँहरूले पनि देखिहाल्नुभयो होइन। म त्यही भन्छु सबैलाई।
ल अब भोलि नागरिकता पाउँदै हुनुहुन्छ।
हजुर।
पर्सि अनि नागरिकता लिएर काठमाडौँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ।
हजुर।
होइन दाइ? फेरि अनि फर्केर दाइ यहाँ आउनुहुन्छ।
फर्केर म यहाँ आउँछु।
अब एक दुई दिनमा फेरि आइहाल्नुहुन्छ। ल अब हामी प्रकाश दाईको गाउँ आइपुगेका छौँ, छाप्ले गाउँ। यो दाईको घर हो। यो सानो घर पहिले दाई तपाईँले बनाउनु भएको रहेछ है, 6 महिना अगाडि उहाँले आएर बनाउनु भएको।
हजुर।
तर के रहेछ भन्दाखेरि यो उहाँको घर जो यो बारी छ उहाँको आफ्नो होइन, यो चाहिँ उहाँलाई कसैले कमाउन दिएको हो।
होइन।
उहाँहरूको यो आफ्नो भन्नु चाहिँ उहाँहरूको यो प्रकृति बाहेक केही पनि छैन, किनभने यो बारी जो छ त्यो पनि उहाँहरूलाई कमाउन दिएको हो। यो हाम्रो हेर्ने कथाको हराएको वर्षहरूका चर्चित पात्र प्रकाश दाईको घर हो। यो उहाँले पोहोर बनाएर जानुभएको। यहाँ प्रकाश दाई हुनुहुन्छ। हामीलाई चाहिँ लागेको थियो प्रकाश दाईको यहाँ चाहिँ आफ्नै बारी होला, घर होला, यहाँ चाहिँ भोजपुरमा भनेको, त्यो पनि होइन रहेछ। यो चाहिँ उहाँलाई चाहिँ कसैले यसो गरी खाने गरी दिएको हो। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, हामीले कुराकानी गऱ्यौँ। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, सबैसँग कुरा गर्नुभयो, कस्तो लागिरहेछ दाई?
एकदम खुसी लागिरहेछ मलाई, एकदम राम्रो होइन।
हजुर।
अब अघि बाबुले पनि बुवाले पनि भन्नु भइहाल्यो, आमाले अब खेत पनि यो बारी पनि अर्काकै। मलाई मान्छेले पनि सोधिरहेको थियो नि त समस्याहरू भने, समस्या यस्तो छ भने अब तपाईँहरूले पनि देखिहाल्नुभयो होइन। म त्यही भन्छु सबैलाई।
ल अब भोलि नागरिकता पाउँदै हुनुहुन्छ।
हजुर।
पर्सि अनि नागरिकता लिएर काठमाडौँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ।
हजुर।
होइन दाइ? फेरि अनि फर्केर दाइ यहाँ आउनुहुन्छ।
फर्केर म यहाँ आउँछु।
अब एक दुई दिनमा फेरि आइहाल्नुहुन्छ।